कार्यक्रमका कार्यक्रम सञ्चालक सुमन सयाजी भाइ, सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारमा आबद्ध क्षेत्रीय समितिहरूको अधिवेशनका सभापति महोदय र विशेष अतिथि सङ्घीय कतार नेपाली सङ्घीय समाजका अध्यक्ष चन्द्रशेखर राईज्यू, त्यसै गरी विशेष अतिथि जनमुक्ति मञ्च कतारका अध्यक्ष राज खम्बुज्यू र विशेष अतिथिज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका क्षेत्रीय अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। स्वीकारौँ सङ्घीय अभिवादन। जय लिम्बुवान। आजको यस क्षेत्रीय अधिवेशन कतारको मुस्लिमहरूको बकर ईद, ईद अल फितर भन्छ, बकर ईदको यो पहिलो दिनमा हामीले सम्पूर्ण क्षेत्रीय समितिहरूको संयुक्त रूपमा अधिवेशन गर्ने भन्ने जुन निर्णय गरेका थियौँ, तर कतिपय साथीहरू यहाँ धेरै लगभग अझै पनि तिन चारवटा क्षेत्रका साथीहरू उपस्थित हुन सक्नु भएन। यो दुःखद कुरा हो। र मैले पटक पटक भन्ने गरेको छु, अघि यहाँ एकजना वक्ताले पनि भन्नुभयो, हामी अझै पनि सुतेकै छौँ। हामी गीत सङ्गीतप्रति कसलाई चासो हुँदैन, रमाइलो गर्ने इच्छा, गाउने इच्छा, नाच्ने इच्छा सबैले होला, तर हामी अहिले यस्तो सङ्गीन घडीमा छौँ, नाच्नु गाउनुलाई पनि रहर उमार्दा इच्छा हुँदाहुँदै पनि ती कुराहरूलाई कुण्ठा पारेर हामी मुक्तिको लागि आवाज गर्दै हिँड्ने योद्धाहरू हौँ। त्यसले गर्दाखेरि हाम्रो अहिलेको आवश्यकता भनेको हाम्रो पहिचान के हो, हाम्रो मुद्दा के हो, हामी के चाहन्छौँ, हामी कहाँ छौँ, यो कुरामा चाहिँ गम्भीर हुन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ, हामी प्रवासमा दुःख गर्नको लागि, पैसा कमाउनुको लागि आएका छौँ, र पनि हाम्रो काम कर्तव्यलाई बिर्सेर पनि अलिकति हाम्रो सामूहिक पहिचानको लागि, सङ्घीयताको लागि, अस्तित्व र इतिहासको लागि हामी एकजुट हुनुपर्छ। त्यसले गर्दाखेरि नेपालमा हिजो लिम्बुवानमा चाहिँ एक्लै लिम्बुवानका योद्धाहरू कराइरहे, मधेसका एक्लै मधेसीहरू कराइरहे, तर काठमाडौँले त्यो सुनेन। त्यसले गर्दाखेरि नेपालमा पनि एउटा सङ्घीय गठबन्धनको मोर्चा बनेको छ, जहाँ चाहिँ 29 दलहरू आबद्ध छन्। अब तिमी लिम्बूहरू एक्लै, लिम्बुवानमा एक्लै कराएर तिम्रो लिम्बुवान आउँदैन, मधेसमा तिमीहरू एक्लै कराएर तिमीहरूको मधेस आउँदैन, थरुहटमा तिमीहरू एक्लै कराएर तिमीहरूको थरुहट आउँदैन। अब हामी सबै सम्पूर्ण आदिवासी जनजातिहरूको हकहितको लागि, सम्पूर्ण आदिवासी जनजातिहरूको पहिचानको लागि यदि हामी सङ्घीयता ल्याउन चाहन्छौँ भने अब हामी एक भएर सिंहदरबारलाई भत्काउनु पर्छ भन्ने हिसाबले नेपालमा पनि 29 दलीय गठबन्धनको मोर्चा भएको छ। त्यसरी नै प्रवासमा पनि सायद यो पहिलो कतारमै होला, हामीले चाहिँ यहाँ पनि सङ्घीयवादी मित्रहरूसँग, सङ्घीयवादी सङ्गठनहरूसँग चाहिँ हामीले यहाँ मोर्चा बाँधेका छौँ। र यो मोर्चाले नेपालमा जसरी सङ्घ गठबन्धनले चाहिँ आन्दोलन गर्छ, अगाडि बढ्छ, त्यसरी नै यहाँ पनि हामी त्यो कदमलाई पछ्याउनेछौँ भन्ने हिसाबले केही दिन अगाडि मात्रै हाम्रो यहाँ चाहिँ संयुक्त मञ्च कतार गठन गरिएको छ, जसमा चाहिँ संयोजक चाहिँ यहीँ हुनुहुन्छ, नेपाली सङ्घीय समाज कतारका अध्यक्षज्यू, जनमुक्ति मोर्चाका अध्यक्षज्यू र सङ्घीय लिम्बुवान सामाजिक मञ्चका अध्यक्ष मै, र हाम्रो तिनवटा सङ्गठनको चाहिँ एउटा मोर्चा भएको छ। त्यो मोर्चाले गत शुक्रबार चाहिँ एउटा अन्तर्क्रिया र प्रशिक्षण कार्यक्रम राखेको थियो। त्यसमा पनि हाम्रो उपस्थिति न्यून रहेको थियो। मलाई बडो दुःख लाग्छ, हामी कहाँ छौँ, हामी के गर्दैछौँ भन्ने विषयमा मलाई बडो कहिले कहिले चिन्ता लाग्छ। हामी अझै पनि सुतेकै रहेछौँ, हामी अझै पनि निदाएकै रहेछौँ। त्यसले गर्दाखेरि अब ननिदाउन, अब जाग्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र समयको अभावले गर्दाखेरि म धेरै लामो बोल्न चाहिनँ। र आजको यो अधिवेशनमा जो जो क्षेत्रका साथीहरूले तयारी गरेर आउनुभएको छ, पहिलो चरणको हाम्रो सायद कार्यक्रम अब अहिले यहीँमै, यतिमै सायद सकिन्छ होला। र दोस्रो चरण हाम्रो प्रशिक्षण हुनेछ। प्रशिक्षण सकिने लगत्तै हाम्रा साथीहरूको नाम घोषणा हुनेछ र शपथ ग्रहण हुनेछ। त्यतिन्जेलसम्म सम्पूर्ण साथीहरू बसिदिन पनि म आग्रह गर्न चाहन्छु र मैले समय खेर नफालिकन आगामी आउने साथीहरू, जसरी यहाँ अघि मित्रहरूले भन्नुभयो, तपाईँहरू भनेको सिङ्गो खम्बा हुनुहुन्छ, तपाईँहरू मजबुत हुनुभयो भने सङ्गठन मजबुत हुने हो। त्यसले गर्दाखेरि हामी जहाँ भए पनि, जस्तोसुकै भए तापनि हाम्रो आवाजहरू बुलन्द होस्, हामीमा सम्पर्क नजिक रहोस्, केन्द्रले हामीलाई हेरेन, केन्द्रले वास्ता गरेन भन्ने खालको तपाईँहरूमा त्यो गुनासोहरू होला, त्यसको पनि हामी मूल्याङ्कन गर्नेछौँ। र अहिले नेपालमा अथवा लिम्बुवानमा जुन किसिमको एउटा दुई धारा देखिरहेका छौँ, त्यसले गर्दाखेरि तपाईँ हामीलाई एउटा निराशापन पनि हुनसक्छ। हामी लिम्बुवान प्राप्तिको लागि लड्दा लड्दै पनि किन साथीहरू त्यसरी बाटो छोडेर गए, किन अथवा तपाईँहरूले चाहिँ उहाँहरूलाई समेट्नु सक्नु भएन भन्ने खालको गुनासो आइरहेको छ। त्यसले गर्दा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, जसले अब कुनै कुरा हो, सङ्घीय गठबन्धन किन आवश्यकता भन्ने सवालमा चाहिँ उहाँले कोही साथीहरू, कोही मित्रहरू चाहिँ लिम्बुवान क्षेत्रमा एक्लै कराइरहनुहुन्छ र केन्द्र सरकारले सुन्दैन। त्यस कारणले गर्दाखेरि अब सम्पूर्ण सङ्घीयवादीहरू एक ठाउँमा आएर शक्ति निर्माण गरेर काठमाडौँसँग लड्नुपर्छ भन्ने खालको जुन एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यो एउटा विचार ल्यायो र त्यो विचार अनुसार अहिले सङ्घीय गठबन्धनले अब आगामी दिनहरूमा आन्दोलन गर्नेछ। त्यसले गर्दाखेरि जसले लिम्बुवान प्राप्तिको लागि सही खाका ल्याउँछ, सही दूरदर्शी किसिमको विचारहरू ल्याउँछ, हामी त्यसकै पछाडि छौँ भन्ने खालको चाहिँ विश्वास र म तपाईँहरूलाई आस्था राख्न म आग्रह गर्न चाहन्छु। र बाँकी हिजो हामी दुई चारजना यहाँ सङ्गठनमा थियौँ, आज सयौँ साथीहरू चाहिँ सङ्गठनको आस्था लिएर आउनुभयो। भोलि 100 जनाले हजारौँ चाहिँ नेता कार्यकर्ताहरू जन्माउनु हुनेछ। आफूले जानेका कुराहरू, सङ्घीयता के हो, हामी अहिले सङ्घीयता र पहिचानको लडाइँमा छौँ। त्यसले गर्दाखेरि सङ्घीयता के हो र पहिचान के हो, पहिला तपाईँ हामी पुरो स्पष्ट हौँ। त्यसपछि आफूले जानेका कुराहरू हाम्रा चाहिँ समुदायहरूलाई, हाम्रा इष्टमित्रहरूलाई, चिनेका जानेकाहरूलाई बताउँदै अगाडि बढ्नुपर्छ र सङ्घीयता र पहिचानको लागि अब हामी एकजुट भएर लड्नुपर्छ भन्ने खालको सन्देश फैलाउँदै हिँड्नुहुन्छ भन्ने आशा गर्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहेँ। हवस् त, धन्यवाद। सेवारो, जय
धन्यवाद। आजका